If you want to see my घर, it's so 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 messy के। लाइक यस्तो छ क्या, मेस छ, सबैतिर मेस छ। Good morning everyone. आज चाहिँ मेरो बिदा थियो अनि कति पछि चाहिँ बिहेपछि चाहिँ मैले घरहरू केही सफा गरेको थिइनँ कि। I was busy every day, कता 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 के के। अनि if you want to see my घर, it's so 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 messy के। मलाई देखाउनु पनि मन छैन। अनि म जहिले पनि प्रोक्रास्टिनेट गर्दै बस्छु, I will do this अनि I will do this अनि I will do this, अनि यो दिन चाहिँ म घर सफा गर्छु नि, डेडिकेटेड घरको लागि मात्रै गर्छु भनेर सोच्छु होइन, तर कहिले नै हुँदैन। लाइक it's been month, मेरो बिहे भएको ठ्याक्कै एक महिना भइसक्यो, मैले घर सफा गराएको छैन कि। I will show you कतिको फोहोर छ। लाइक अहिले मेरो यो फोर्थ लन्ड्री भइरहेछ, के अरे लुगा धुन, ड्रायर र वासिङ दुवैमा लुगा राखेको छु। एक पाइल यहाँ अझै छ, I will show you है। एउटा यहाँ पाइल छ होइन लुगाको, अझै तिन चारवटा पाइल त मैले लुगाको राखिसकेँ। यो भर्खर मैले वास गरेर लिएर आएको यो भर्खर। अब यसलाई चाहिँ पटाएर राख्नुपर्ने छ मजाले, बेड मिलाउनु पर्ने छ। बेड पनि कस्तो फोहोर छ नि। सी this bedsheet, यो निस्काबाट मम्मीले पठाइदिनु भएको, it's so good के। अनि मेरो यहाँ पिआर प्याकेजहरू यत्तिकै लाइनअप भएर बसेको छ होइन। यो एरिया it's so Messi, यो एरिया is Messi, यो एरिया बिहेपछि होइन सामानहरू it's so Messi के। बिहेपछिको सामानहरू जति पनि थियो त्यो यत्तिकै छ क्या। लाइक कुनै पनि सामान मैले कतै पनि सिफ्ट गराएको छैन। अनि त्यो मात्रै होइन, सी here, यो अर्को मेस, किनभने मलाई बिहेको लुगाहरू यहाँ वार्डरोबमा राख्नुपर्ने थियो क्या, सो that कि एकदम इजी होस् मलाई चिचिरीहरू लगाएर जानलाई। अनि मैले सब बिहेको लुगा यहाँ राखेर यो आफ्नो जाडोमा चाहिने लुगा चाहिँ एउटा बक्समा हालेर मैले स्टोर रुममा राख्दै थिएँ कि, स्टोर गर्दै थिएँ। Everything is a mess. Like kitchen पनि हेर्नु है, I will show you kitchen पनि it's a mess. Like सबैतिर फोहोर छ। कमसेकम मैले चाहिँ के भन्छ, हामीले चाहिँ के अरे भाँडाहरू चाहिँ सफा सफा गरेर राखिहालौँ है, नत्र त्यो पनि फोहोर हुन्छ भनेर त्यो चाहिँ सफा गरेर राखेको थिएँ होइन। ओ मैले बिर्सेँ, I have to do more laundry, किनभने मलाई यो काउचको के अरे यो थ्रो ब्ल्याङ्केट्सहरू पनि धुनु छ, अनि त्यसपछि यो काउचमा मैले राखेको त्यो पनि धुनु छ। ओ my God, मसँग अझै कति धेरै लन्ड्री गर्नुपर्ने रहेछ नि त। म त सोचिरहेको थिएँ कि भइसक्यो सकिसक्यो, अब छैन, लास्ट राउन्ड हो भनेर, तर नो, I was wrong. तर मैले के डिसाइड गरेँ भने let's make tea first. मैले चिया खाइसकेको छु, तर मलाई त्यो चिया खान मजा आएन कि। अर्को कुरा होइन, मलाई I don't know if तपाईँहरूलाई हुन्छ कि हुँदैन यो कुरा। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउँछु है। के भयो थाहा छ? यत्रो बेरदेखि म भिडियो सुट गरेर आएको थिएँ होइन, it's been a our म भिडियो सुट गरेर आएको थिएँ, तर एउटा पनि फुटेज आएन छ क्या। I'm so dumb idiot. Like अघिदेखि भिडियो सुट गरेर आएको छु तर एउटा पनि आएन क्या। होली, मलाई कस्तो रिस उठ्न थाल्यो अब, फेरि ब्याक टु त्यही कुरा बोल्नुपर्ने। मैले चिया बनाउँदैछु ल, फेरि म त्यही कुरा बोल्छु नि त, के भयो। तर त्यतिखेर मेरो चिया पाकेको पनि थिएन, म चियाको भाँडा माझ्दै थिएँ कि, यो भाँडा माझ्दै थिएँ त्यति बेला, अहिले चिया पनि पाकिसक्यो, नो प्रब्लम। म के भन्दै थिएँ भने म जहिले प्रोक्रास्टिनेट गर्छु कि मलाई घर सफा गर्नु छ, मलाई घर सफा गर्नु छ, मलाई घर सफा गर्नु छ भनेर। बिहे भएको it's been a month, मैले घर जस्तो थियो घरलाई त्यत्तिकै छोडिदिएको छु कि। सो आज I have a day off, अनि मेरो प्लान चाहिँ के छ भने that I have to clean my entire house, like a deep clean गर्नु मन छ कि मलाई। किनभने मेरो बिहेको आउटफिटहरू आउँदाखेरि चाहिँ मैले आफ्नो विन्टरको आउटफिटहरूलाई बक्समा प्याक गरेर स्टोर रुममा राखेको थिएँ, अनि त्यो आउटफिटलाई अनि त्यो बक्स पनि बाहिर आइसक्यो है। So I will show you, मेरो चिया उम्लेर चाहिँ नफोकोस्। सो यो बक्समा हालेर मैले यसलाई चाहिँ स्टोर रुममा स्टोर गर्दा थिएँ। मेरो बिहेको सबै लुगाहरूलाई चाहिँ मेरो लाइक क्लोजेटमा हालेर यसरी राखिदिएको थिएँ कि, सो that मलाई इजी होस् भनेर। किनभने मलाई ब्याक टु ब्याक अब कसैलाई ल मेरो लुगा यहाँ छ ल्याइदिऊ, त्यहाँ छ ल्याइदिऊ भन्नु पर्दैन, अब पर्दैन, चट्ट दराज खोल्यो, सुइसु लुगा लायो अनि मेकअप चाहिँ गऱ्यो, रेडी गऱ्यो, निस्क्यो भन्ने चाहिँ मेरो प्लान थियो। सो मैले सबै लुगाहरूलाई त्यसरी राखेको थिएँ। अनि अर्को कुरा मलाई भिडियोजहरू पनि बनाउनु छ, लाइक आउटफिट भिडियोजहरू बनाउनु पर्ने छ, मेकअप भिडियोजहरू बनाउनु पर्ने छ, त्यसको लागि पनि म सबै कुरा प्रिपेयर गर्छु भनेर सोचिरहेको थिएँ क्या। पक्नु त म तपाईँहरूलाई यता राख्छु अरू। Give me a moment, म चिया छान्नु पऱ्यो नि त, दुध पहिला फ्रिजमा हालिदिउँ। अनि म एउटा सिरिज पनि सुरु गर्छु भनेर सोचिरहेको थिएँ, my husband pick my आउटफिटवाला, अनि त्यो पनि गर्छु भनेर सोचिरहेको छु। अर्को कुरा अनि मेरो पिआर बक्सेसहरू कति धेरै आएको छ, जुन चाहिँ यत्तिकै मेरो रुममा फालेर बसेछ। अस्तिदेखि नै यो बिहेको कुरा, बिहे यताउताले गर्दाखेरि मैले केही पनि म्यानेज गर्न पाएको छैन कि राम्ररी। सो त्यो पनि देखाउँछु अहिले म तपाईँहरूलाई। मेरो घरको mess is like next level के। अनि अर्को कुरा, मेरो भ्यानिटी पनि मलाई सफा गर्नुपर्ने छ। म तपाईँहरूलाई देखाउँछु है कस्तो छ भनेर। अहिले मेरो भ्यानिटीको हालत लाइक यस्तो छ क्या, मेस छ, सबैतिर मेस छ। यो पनि it doesn't belong here, त्यही पनि यहाँ छ, I don't know किन। ब्रसहरू सफा गर्नुपर्ने छ। अनि यहाँ पनि कति सामानहरू हुन्छ नि, के छ के छैन सबै कुरा हेर्नुपर्ने छ। यो पनि क्लिन गर्नुपर्ने छ। यसको सामानहरू उता पनि सामानहरू छ, त्यो पनि ल्याउनु छ। ज्वेलरीहरूलाई एक ठाउँमा राख्नुपर्ने छ है। अनि यहाँ प्याकेजहरू यत्तिकै छ मेरो, लाइक सामानहरू एकदम डामाडोल छ क्या। भगवान्को ठाउँ पनि सफा गर्नुपर्ने छ, यो सबै सफा गर्नुपर्ने छ होइन। मलाई चाहिँ यो कस्तो राम्रो लागेको थियो कि जस्ट म्यारिडवाला। अनि यो पनि यहाँ राखिरहेको थिएँ। अनि यो मैले ट्यारोट कार्ड किनेको थिएँ कि, यो पनि युज गरेको छैन। अबदेखि चाहिँ यो पनि युज गर्नु पर्ला भनेर सोचिरहेको छु। प्लिज फोकस प्लिज। यो पनि युज गर्छु भनेर सोचिरहेको छु होइन। सो अनि यो लिभिङ रुमको हालत is also not good, यो पनि फिक्स गर्नुपर्ने छ। अनि यो सबै जति पनि मेरो थ्रो ब्ल्याङ्केट्सहरू छ, मेरो कति धेरै यहाँ थ्रो ब्ल्याङ्केट्सहरू छ कि, सबै वास गरेर चाहिने मात्रै बाहिर राखेर नचाहिने चाहिँ भित्र राखेर जब चाहिन्छ तब मात्रै युज गर्छु भनेर सोचिरहेको छु। अनि अर्को कुरा, यो प्लान्ट हेर्नु न, मलाई एकजना बहिनीले ल्याइदिएको थियो कि, अनि कस्तो मजाले ग्रो भइरहेको छ कि यहाँ। म पानी विकमा एकचोटि हालिदिन्छु अनि कस्तो मजाले ग्रो भइरहेको छ। ऊ फर्स्ट टाइम मेरो घरमा आउँदा ल्याइदिएको थियो कि, अनि I want this to be anywhere else। अनि यो पनि ह्याङ गर्नुपर्ने छ, यो पनि गिफ्ट थियो क्या हाम्रो बिहेको, यो पनि ह्याङ गर्नुपर्ने छ। There is lot of things fix गर्नुपर्ने, तर one thing at a time। अनि म चाहिँ कस्तो छु भने, मलाई चाहिँ नि अरूको भ्लग हेऱ्यो भने लाइक क्लिन गरेको भ्लग, I don't know अब सबैलाई यस्तो हुन्छ कि हुँदैन, लाइक कतिजनालाई हुन्छ होला मेबी, लाइक अरूले सफा गरेको क्लिन गरेको भ्लगहरू हेऱ्यो भने चाहिँ मलाई पनि जागर चल्छ क्या। अनि मैले त्यही सोचेँ, चिया विथ भ्लग, अनि भ्लग हेरेर पछि चाहिँ म आफ्नो सरसफाइ कार्यक्रममा लाग्छु, किनभने मलाई आउटफिट भिडियोजहरू टन्नै बनाउनुपर्छ। मसँग कति धेरै लुगा छ क्या, मम्मीले पठाइदिएको, मैले राम्ररी त्यो भ्लगमा पनि देखाउन पाएन, कति धेरै लुगाहरू छ क्या त्यो। अनि त्यो लुगाहरू अनि सबै लुगाहरू युटिलाइज गर्नु पऱ्यो कि अब कहिलेसम्म चाहिँ लुगाहरू यत्तिकै राखिराख्ने। My God, टपमा राख्छु है त, है त। अनि कहिलेसम्म त्यो लुगाहरूलाई यत्तिकै हुन्छ नि दराजमा राखेर त काम छैन नि त। सो त्यस्तो लुगाहरू पनि अनि सोचिरहेको छु। अनि आउटफिट प्लानहरू पनि गर्छु। अनि प्रमोदको पनि कन्टेन्ट, लाइक प्रमोदलाई पनि अब म हुन्छ नि डिफ्रेन्ट कन्टेन्ट्सहरूको लागि भन्छु, उसले पनि गरोस् भनेर। अनि त्यही सोचेको छु। नि मान्छेहरूले लाइक युट्युबरहरूले के कस्तो मजाले they just get ready अनि त्यसपछि घर क्लिनहरू गर्छ नि त एउटा मोटिभेसनको लागि। This time I was thinking कि म पनि त्यस्तै नै गरौँ भनेर, अनि गेट रेडी विथ मी पनि टिकटकमा गर्छु भनेर सोचिरहेको छु। अनि तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहियो त्यो पनि मलाई एकचोटि कमेन्टमा भनिदिनु होला। I know सबैजनालाई लभ स्टोरी चाहिरहेको छ, त्यो चाहिँ यो पुरै बिहेको भिडियोको सबै सकिन्छ अनि त्यसपछि हामी बसेर मजाले सुट गर्छु भनेर सोचिरहेको छु, किनभने बिहेको भिडियोहरू सानो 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 धेरै छ क्या। अनि प्रमोदले सबै एडिट, अहिले युट्युबको जति पनि मेरो युट्युबमा जे पनि गइरहेको छ नि बिहेपछि, everything is managed Pramod। Like उसले भिडियो एडिट गर्नेदेखि लिएर थम्बनेल बनाउनेदेखि लिएर एभ्रिथिङ उसले गरिरहेको छ कि। मैले युट्युब टच पनि गराएको छैन क्या, like he is taking care of that department। अनि किनभने यति धेरै भिडियो छ, त्यसलाई पाइलअप गरेर एउटा स्टोरी बनाएर एउटा प्रपर भ्लग बनाउनु it's very hard कि। अनि ऊ he is the very good person to do that। अनि म चाहिँ राइट पर्सन होइन त्यसको लागि। अनि उसले नै मलाई सिकाएको हो नि त, like how to edit, how to shoot, like a lot of थिङ्सहरू। अनि why not to give it to pro hand होइन, मैले गर्नुभन्दा। सो उसले नै गरिरहेको छ सबै कुरा। अनि बिहेको भ्लग त बल्ल गयो एक महिनापछि बिहेको होइन, because he is also so busy, उसको पनि काम हुन्छ, ऊ पनि कस्तो बिजी हुन्छ। अनि त्यही भएर चाहिँ अब स्लोली उसले सबै कुरालाई म्यानेज गरेर सबै कुरा गर्दैछ। अनि त्यो सकेपछि चाहिँ हामी लभ स्टोरीको भिडियो सुट गर्छौँ। अनि त्यसपछि मेबी यो भिडियो जान्छ होला। अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ कस्तो, I don't know if तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, just comment down below if तपाईँहरूलाई मनपर्छ नि, if you guys want that from us। मैले चाहिँ सोचिरहेको छु डेली लाइफ भ्लग खालको गरौँ, लाइक दुईजना husband wife, as a husband wife, like daily life भ्लगहरू daily नभए पनि एटलिस्ट विकमा तिनचोटि चाहिँ जाओस् होइन। अनि अरू पनि हुन्छ नि गर्ली कन्टेन्टहरू पनि, लाइक प्रडक्ट्सहरू, अनि त्यसपछि आउटफिट्सहरू, अनि यताउता सबै कुराहरू। I am planning my best to do it like next year। अब यो इयर त we just have 2 months and I think so यो बिहेको यताउता कन्टेन्टले नै यो 2 मन्थ जान्छ। तर कमिङ इयर लाइक 2026मा चाहिँ I really want to be very very consistent towards YouTube अनि मेरो सोसियल मिडिया प्लेटफर्म्सहरू। So if you guys have any idea, if just put it on a comment box so that मलाई पनि इजी हुन्छ, किनभने म त्यहाँबाट पनि आइडिया हेर्दै अब लाइक कमेन्ट्स हेर्दै आइडियाहरू लेख्दै जान्छु भनेर सोचिरहेको छु। So please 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 do that for me। अनि त्यही हो, अब म चिया खान्छु अनि एकछिन बस्छु। अनि हिजो मैले बाथ एन्ड बडी वर्क्सबाट चाहिँ यो लिएर आएको थिएँ कि this is like plug हो क्या, प्लगमा लाएर अनि यसबाट स्मेल आउँछ नि, यो लेलिनवाला स्मेल हो क्या, it's so good के, कस्तो मजाको स्मेल छ नि यो, this is so cute के, मलाई कस्तो राम्रो लागेको थियो नि। अब यो घर सफा गरेर अनि फेरि यसलाई प्लगमा हालिदिन्छु म, सोचिरहेको छु। अब धेरै बोलेँ म, अब म जान्छु चिया खान्छु अनि यसलाई पनि के अरे क्यामेरालाई पनि चार्जमा हालिदिन्छु, अनि त्यसपछि चाहिँ सरसफाइ कार्यक्रम तपाईँहरूसँगै सुरु गर्छु। ओके, लुगाहरू धुन राखेको, यो लुगा वासिङ मेसिनमा लुगा के हुन्छ म बुझ्दै बुझ्दिनँ, यो वासिङ मेसिन बिग्रिया हो कि के भएको, 50 चोटि जानुपर्छ मलाई, टिट टिट गराए गरे गर्छ भने। यो कुसनको सबै खोलसोल पनि निकालेर, बिहेमा हालेको खोल अहिलेसम्म निकालेर सफा गरेको छैन मैले, यो सब आज डिप क्लिन नै गर्नुपर्छ भनेर सोचिरहेको छु कि म। मैले आफ्नो वेडिङ रिङ निकालेर कहाँ राखेको छु, त्यहाँ राखेको जस्तो लाग्छ। ओ जिप लाउनु पर्यो, जिप यो धुनुपर्ने छ। मलाई त्यो क्यान्डल वार्मर जस्तो हुन्छ नि, त्यो पनि किन्न मन छ क्या, म छिटो किन्छु। म यहाँ के थियो अझै रिमोट पनि किन्छु म, नट अहिले, अब भोलि पर्सि कहिले गएर हुन्छ। अनि यति भयो। अब ए मलाई त्यो let's go to my kitchen, लो के भयो, let's go to my kitchen, किनभने मेरो किचनको डाइनिङ टेबलको त्यो कपडा पनि निकाल्नुपर्ने छ क्या, यति पनि घुम्नु हुँदैन कि। यो पनि निकालेर वास गर्नुपर्ने छ। I don't know यसलाई वास गर्न मिल्छ कि मिल्दैन। अब चाहिँ एउटा लन्ड्री लिएर आएँ मैले, this is my second lot of laundry, एउटा चाहिँ गरिसकेँ। अनि बेड पनि सफा सफा गरेर राखेँ सो that कि पट्याएर लुगाहरू मजाले राख्न मिलोस् भनेर। सो फर्स्टमा चाहिँ म सोचिरहेको छु let's start with the bedroom, लुगाहरूको कार्यक्रम पहिला सकौँ, अनि त्यसपछि I will move on to the PR प्याकेजहरू, अनि त्यसपछि भ्यानिटी गर्नलाई चाहिँ त्यसपछि म मुभ अन हुन्छु भनेर सोचिरहेको छु। Let's tackle the यो के भन्छ रुम, किनभने मलाई यो मेस हेरिकन मेरो टाउको एकदम दुखिसक्यो क्या। So I just want to clear this mess first है त। ल पहिला चाहिँ लन्ड्री गरौँ, किनभने यो लुगाहरू पट्याएर राखिदियो भने चाहिँ मलाई आनन्द हुन्छ क्या। अनि मलाई आफ्नो कामको, मेरोमा कामको लुगा छुट्टै हुन्छ नि, कामको लुगा लाएर जानुपर्छ क्या, लाइक उनीहरूले दिएको हुन्छ एज अ युनिफर्म, आफै पिक गर्ने हो गर्न त, तर उनीहरूकै लुगा लाउनुपर्छ, उनीहरूको ब्रान्डकै लुगा लाउनुपर्छ भन्न खोजेको। सो त्यसको चाहिँ म छुट्याएर राख्छु, किनभने मलाई थाहा नै छैन कि मेरो कति छ लुगा कति छैन, अनि त्यही भएर त्यो पनि मलाई छुट्याएर राख्नु छ, किनभने मलाई इजी होस् क्या मर्निङमा, मलाई त्यो लुगा निकाल्नलाई रस नहोस् भनेर त्यो पनि गर्नु मन छ क्या। सो प्रमोदको लुगा छुट्याइदिन्छु। प्रमोदको चाहिँ मेरो रुममा छैन, प्रमोदको चाहिँ रुमभन्दा बाहिरको के अरे क्लोजेटमा चाहिँ उसको लुगा छ क्या, मेरो चाहिँ यहाँभित्र छ, मेरो धेरै छ क्या, त्यही भएर त्यही हो। अब चाहिँ यो पार्टको सरसफाइ सुरु हुन्छ। यति धेरै लुगा छ मसँग होइन, यति धेरै लुगा छ कि कुरै नगर्नु। I don't know म के गर्छु, कसरी गर्छु, कसरी सफा गर्छु पनि मलाई थाहा छैन। फर्स्टमा चाहिँ ह्याङ्गरलाई निकाल्छु। अब यो त अहिले लगाइँदैन होला होइन। I like this dress, cute छ यो ड्रेस, तर अहिले त म लाउँदिनँ नि त। So let's pack this dress. Pack त होइन, खोइ म I don't know केमा राख्छु, तर यो ड्रेस एकदम क्युट छ क्या, तर length is like very short के, मेरो लागि चाहिँ एकदमै छोटो हो क्या, यति छोटो त म लाउँदिनँ नि त। सो मेबी यसलाई म थ्रिफ्ट पनि गर्न सक्छु सोचिरहेछु। तर है थ्रिफ्ट भनेर मान्छेहरूले अहिले पपुलर गरायो हो नि त, तर थ्रिफ्ट is त हामीहरू त हाम्रो कल्चरमै थियो नि त, लाइक ठुलो दिदीहरूको लुगा हामीहरू लाउने, भाइ दाईको लुगा भाइले लाउने, त्यो हुन्छ नि, त्यो थ्रिफ्टिङ त हो नि, it's kind of thrift होइन। म सोचिरहेको थिएँ कि त्यही अब हामी त यो थ्रिफ्ट त जुगौँदेखि गरेर आइरहेको छौँ नि है सबै ठाउँमा के, लाइक घर घरमा थ्रिफ्टहरू त। This I think so this is good है। डेनिम ज्याकेट त अब धेरै कुरामा चाहिन्छ नि त। मलाई थाहा छैन कि मलाई यस्तो यस्तो सेटहरू सुहाउँदैन कि जस्तो लाग्छ कि मलाई घरिघरि। यो मेरो बिहेको ब्याग, बिहेमा मैले यो क्यारी गरेको थिएँ। यो मेरो मम्मीको बिहेको सल हो क्या, मेरो मम्मीले घुम्टो जस्तो गरेर ओढ्नु भएको थियो। तर मलाई चाहिँ मम्मीलाई एउटा, मेरो लागि चाहिँ एउटा रातो कुर्ता हुन्छ नि, अम्ब्रेला कुर्ता सिलाइदिनु भनेर भन्छु भनेर सोचिरहेको छु क्या, त्यसमा लाउँदा राम्रो देखिन्छ नि यो सल। सो हेरौँ हेरौँ, because this shawl is so pretty, मलाई एकदमै मनपर्छ यो सल एकदमै। यो पनि तन्ना, यो तन्ना पनि मम्मीले निस्काबाट पठाइदिनु भएको। It's so good, like pretty छ क्या यो, I like it. रुममा चाहिँ मैले ठाउँ भेटिनँ कहाँ के गर्ने भनेर, मैले मेसो लाउन पाइनँ, सकिनँ। सो मैले सोचेँ लिभिङ रुमलाई पहिला भ्याक्युम गरेर, म यो लिभिङ रुमको यो तलको ठाउँ पुरै भ्याक्युम गरेर अनि यहाँ मेरो सबै इथनिक वेयर लिएर आएँ क्या, सो that कि मलाई थाहा होस् कि मसँग इथनिक वेयर चाहिँ कति छ र मैले भिडियोज कसरी बनाउन सक्छु र मैले कहाँ युज गर्न सक्छु, कहाँ लाउन सक्छु, के गर्न सक्छु भनेर मैले सबै इथनिक वेयर चाहिँ लिएर आएको छु फर्स्टमा। सो let's figure out. ल म तपाईँहरूलाई राम्ररी देखाउँछु ल मेरो इथनिक वेयरहरू चाहिँ के के छ, कति कति छ भनेर। सो हेर्नु, यति एउटा यो पाइल भयो, वेट, एउटा यो पाइल भयो, एउटा त्यो बक्समा छ, एउटा त्यो सुटकेसमा छ, एउटा ठुलो सुटकेसमा थोरै छ है। सो यसमा कति कुरा चाहिँ नयाँ पनि छ अनि मलाई चाहिँ फिगर आउट गर्नु मन छ कुन के कस्तो, कति कुर्ता छ, कति कर्ट सेट छ, कति साडी छ, कति स्कर्ट छ, के छ कस्तो छ र how can I figure it out अनि डिफ्रेन्सिएट गरेर चाहिँ कसरी कसरी चाहिँ म यसको भिडियो सिडियो पनि बनाउन सक्छु भनेर सोचिरहेको छु। ल आधाभन्दा बढी चाहिँ काम गरेँ, आधाभन्दा बढी होइन, धेरै बोलेँ मैले, 20% अफ, 20% अफ, 20% चाहिँ काम गरेँ मैले। प्रमोदले मेरो यो भिडियो एडिट गर्ने बेला हाँस्छ होला, के बोल्दैछु केटी भनेर। 20% चाहिँ मैले काम गरेँ। 20% भनेको यति हो। 20% भनेको मैले चाहिँ इथनिक वेयरहरू जति पनि छ त्यसलाई मजाले पट्याएर कुर्ता, साडी, पेटीकोट, ब्लाउज सबलाई छुट्टै बनाएर फाइनल्ली दराजको काम चाहिँ सक्यो। दराजको मात्र सक्यो, सबै सकेको छैन। अनि प्रमोद आयो, अनि प्रमोदले मेरो लागि चिया बनाउँदैछ। दराजको चाहिँ यति गरेँ मैले। सो यसरी सबै मिलाएँ। माथि चाहिँ मसँग जाडोको यति मात्रै लुगा छ क्या, ए जाडोको लुगा सबैभन्दा धेरै मसँग इथनिक वेयर छ कि, त्यहाँ पुरै कुर्ताहरू हालिदिएँ मैले। अनि यहाँ चाहिँ प्यान्टहरू अनि ज्याकेटहरू राखेँ। अनि यो सबै मेरो कामको लुगाहरूलाई यसरी मिलाएँ। त्यसपछि चाहिँ मसँग ड्रेस पनि धेरै छ क्या, ड्रेस पनि एकदम धेरै छ। अनि यहाँ चाहिँ अघि मैले देखाएको थिएँ नि, ब्लेजरहरूलाई चाहिँ मैले यसरी राखेँ, कुर्ताहरू चाहिँ मैले यसरी राखिदिएँ। अनि यो दुइटामा चाहिँ मैले ड्रेस राखेँ, अनि त्यसको तल चाहिँ सबै साडी छ क्या। अनि अरू पनि साडीहरू सुटकेसमा छ, त्यो चाहिँ मेरो बिहेको साडीहरू यताउता हो, त्यो चाहिँ मेरो स्टोर रुममा जान्छ। लिभिङ रुमको त झन् केही छुक्को पनि छैन मैले। यहाँ प्रमोद चाहिँ पुरै, प्रमोद सर, ओ प्रमोदले त हिजो कपाल काटेर आयो नि, खोइ हेरौँ त, यता यता हिरो देखिरहेको छ प्रमोद। प्रमोद मोटायो भने टेन्सन भइरहेको छ प्रमोदलाई अब होइन,
अहिले त आम काखरा पनि सानो सानो लागिरहेको छ कि।
त्यस्तो लागिरहेको। तर तिमीलाई यस्तो कपाल सुहाउँछ यार, राम्रो देखिरहेको छ तिमीलाई यस्तो कपालले।
अस्ति राम्रो देखाउँदैन
अस्ति पनि राम्रो देखेको तर यस्तो काट्दाखेरि चाहिँ अझै स्मार्ट देख्छ क्या, सफा देख्छ जस्तो लाग्छ क्या मलाई यस्तोले, खोइ किन स्मार्ट पनि देख्छ। पहिला पहिला लभ पर्दा तिमी यस्तै यस्तै यस्तो यस्तो कपाल हुन्छ नि तिम्रो जहिले,
मेरो। अनि दारी पनि मेरो यस्तै नै हुन्छ नि त।
झुसे दारी। अनि बेचारा प्रमोद आउने बित्तिकै मेरो लागि चिया बनाउँदैछ, चिया। साँच्चै तिमी मेरो लागि चिया नै बनाउँछु नि।
How sweet हो, how sweet.
के अरे के अरे? चिया।
यो पारेछ घर।
अनि यो सबै लुगा धुन राखेको छु, अनि के गर्ने त? कमसेकम बेडरुम त मिलाएँ नि।
तर म त आज चाहिँ है मजाले बस्ने होला।
तिम्रो बेडरुम देखाउँ, ए बेडरुममा तिम्रो के अरे वार्डरोब देखाउँ कस्तो छ क्लोजेट। आज मजाले बस्ने, तिमीलाई कसले के गरेछ र? बाबा मैले तिमीलाई के गरेको छु र? मजाले बोल्नु पाइहाल्नु नि।
ठिक छ, अब त बस्छु त्यसो भए यो चिया पकाएर होइन।
मलाई अलिअलि यताउता गर्नु छ, म आफ्नो कामहरू गर्दै गर्छु, तिमी आफ्नो काम गर्दै गर।
काम गरिरहेको छु म 8 घन्टा।
वाह नाटक।
आज कति चाँडो बिजी थायो भनेर काम छ।
काम धेरै थियो?
धेरै भन्दा नि आज रमाइलो रमाइलो काम थियो।
मलाई मान्छेहरूले, मलाई कतिजनाले नि डिएम गरेको रहेछ, मैले आज हेरेँ कि। अनि कतिजनाले मेरो कमेन्टमा पनि लेख्दै हुन्थ्यो कि भ्लग लेट भयो, भ्लग लेट भयो, भ्लग लेट आइरहेछ भने त्यो मेरो जिम्मा होइन, उसको जिम्मा।
होइन, म तिमीलाई जिम्मामा दिइदिन्छु अब चाँडै।
किनभने उसले एडिट गर्ने हो, उसले थम्बनेल बनाउने हो।
सक्दिनँ।
अहिले जति पनि बिहेपछि कन्टेन्ट छ उसले गरिरहेको हो।
त्यो हो, तर गाह्रो भइरहेछ।
राम्रो गरिरहेको छौ, दामी गरिरहेको छौ, राम्रो गरिरहेको छौ। म त्यो गर्न सक्दिनँ कि ह्यान्डल।
मैले नि अपलोड गर्न छ नि त होइन, म पनि
तर अब बिहेको त गर्नु पऱ्यो नि त यो सबै त यार।
बिहेको त सकिसक्यो नि, बिहेको भिडियो अपलोड
त्यसपछिको यति धेरै फुटेज छ, म सक्दिनँ।
पागल भइन्छ यार, कसरी गर्ने? 8 घन्टा पनि त्यही कम्प्युटरमा बसेर घर आएर
भयो भयो, धेरै गफ नहान, म पनि 8 घन्टा काम गरेर आउँछु।
होइन कि त्यो, त्यही पनि त मैले यत्रो
गर्यौ तिमीले, भनेको त गर्यो, दामी गरेछौ तिमीले, धेरै
रेकर्ड गर्न त के छ र, यसरी गर्दै हुन्छ रेकर्ड होइन, एडिट गर्न 12 बज्छ नि त।
मैले चाहिँ आफ्नो बेडरुम चाहिँ र दराज चाहिँ सफा गरेँ अस्ति। आज म कपालमा तेल चाहिँ लाएर बसेको छु, कस्तो फोहोरी फोहोरी देखिरहेको छ। सो बेडरुम चाहिँ कस्तो स्पेसियस देख्यो क्या, सबै कुरा हटाइसकेपछि यहाँ पुरै अस्ति बक्सहरू के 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 थियो सबै बक्सहरू हटाएँ। अनि यहाँ पनि सामानहरू कति धेरै थियो, यो पनि मिलाएँ। अनि आफ्टर that यो सबै मिलाएँ। मैले आफ्नो ब्याग्सहरू चाहिँ सबै यतै राखिदिएको छु क्या, फोकस भएन क्या। ब्यागहरू सबै यता राखिदिएको छु। अनि घर बस्ने लुगाहरू यताउता कुराहरू सब यता सेक्सनमा राखिदिएको छु, सो that कि निट एन्ड क्लिन देखोस् भनेर। अहिले निट एन्ड क्लिन नै देखिरहेछ। दराज पनि यसरी पुरै मजाले सफाले मिलाएँ। यो सबै काममा जाने लुगाहरू अनि अलिअलि जे जे छ त्योहरू, अनि यहाँ अलिअलि सामानहरू। अनि मेन चाहिँ मसँग कुर्ता र साडी कति धेरै छ क्या, अनि सो त्यो पनि मैले राम्ररी यहाँ माथि कुर्ताहरू सबै मिलाएर राखेँ। किन यो टेढो भइरहेछ? कुर्ताहरू सबै मिलाएर राखेँ अनि लङ कोटहरू यसरी राखेँ। अनि तल यो बक्समा चाहिँ साडीहरू छ, अनि त्यसको माथि चाहिँ यस्तो ब्याग छ क्या, अनि त्यसमाथि चाहिँ मेरो सबै ड्रेसहरू छ। मेरो ड्रेस कुर्ता साडी चाहिँ अलिक बढी रहेछ क्या विन्टर र फलको लुगाभन्दा। सो यो डिपार्टमेन्ट चाहिँ मेरो सक्यो। अब आउने डिपार्टमेन्ट चाहिँ सबैभन्दा मेजर डिपार्टमेन्ट हो, त्यो चाहिँ मेरो स्किन केयर मेकअपहरूको डिपार्टमेन्ट हो क्या। अनि skin care, makeup, body care, पर्फ्युम्सहरू सबै कुराहरूको डिपार्टमेन्ट हो। बल्ल अहिले घाम लाग्यो क्या। अनि हिजो फेरि मैले पिआर प्याकेज पनि पाएँ, त्यो पनि मिलाउनु पर्ने छ। आधा बडी केयरको सामान यहाँ यस्तो छ, त्यस्तो छ, यहाँ झन् पुरै मेस छ, मेसै मेस छ। पिआर प्याकेजेसहरू यत्तिकै राखेको छु, सामानहरू यत्तिकै छ, त्यहाँ पनि त्यत्तिकै छ। अनि हाम्रो प्रमोद सर यहाँ पुरै मस्तले सुत्दै हुनुहुन्छ, खानासाना बनाएर खाएर। अनि मैले चाहिँ अब मेरो कपालमा पनि तेल लगाएर बसिरहेको छु। बल्ल घाम लाग्यो मजाले। घाम लागेपछि एनर्जी आफै आउँछ कि। सो अब चाहिँ म सोचिरहेको छु म आफ्नो कामतिर लाग्छु, किनभने अघिदेखि म ल ल अब म मिलाउनु थाल्छु, अब म मिलाउनु थाल्छु भनेको बसेर फोन चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ भएको थिएँ। So let's start. Skin केयरको सामानहरूलाई चाहिँ छुट्याइदिन्छु भनेर सोचिरहेको छु कि मसँग कति धेरै स्किन केयरको सामानहरू छ क्या। अनि मेरो यो के भन्छ यसलाई, भ्यानिटीमा त्यो सिसा पनि खुल्छ क्या, अनि त्यहाँभित्र चाहिँ एक्स्ट्रा स्किन केयरको सामानहरू राख्छु, न त पर्फ्युमहरू, बडी स्प्रेहरू यताउता राख्छु भनेर सोचिरहेको छु क्या। अब बिहेको सामानहरू पनि कति धेरै छ, त्यसलाई पनि एक साइडमा राखेर साइड गर्नु पर्ला भनेर सोचिरहेको छु। अब चाहिँ मलाई यो युज पनि गर्नु मन छ क्या, के भन्छ यसलाई, यो फेस मास्क क्या, एलइडी लाइट जे हो भने यसो युज गर्नु मन छ। हेलोइन मेला हेर्दा गइदिनु पर्ने छ है। यसलाई चाहिँ अहिले साइडमा राख्छु। I don't know कसो सबै कुरा मिलाउँछु, तर ए मलाई ब्रान्डको त्यो पिआर पनि देखाउँछु ल म। हिजो मैले पाएको थिएँ कि त्यो, मलाई हिट अन गरेर कस्तो पिआर चाहिँ मैले एनवा भन्ने ब्रान्डले पठाएको थियो कि। सो मलाई यो ब्रान्ड कस्तो, ओ my God, म यहाँ छु, क्यामेरै उता फर्किदिरहेको क्या। के एनुवा भन्ने ब्रान्डले पिआर पठाएको। मलाई यो ब्रान्ड एकदम युज गर्न मन थियो, किनभने एकदम टिकटकमा एकदम धेरै कन्टेन्ट क्रिएटरहरूले युज गरिरहेको थियो कि, एकदम भाइरल भइरहेको थियो भनौँ न यो ब्रान्डको प्रडक्ट्सहरू। सो अनि मेरो ठ्याक्क टोनरहरू पनि सकेको थियो क्या। अनि यो चाहिँ सिरम, यो चाहिँ टोनर प्याड, ब्राइटनिङ प्याड, अनि त्यसपछि एक्जेलिक एसिडको पनि सिरम रहेछ। I don't know के के सामानहरू छ भइरहेको थियो कि मेरो। अनि अब अर्को PR box, skin toner guava Benton भन्ने ब्रान्ड रहेछ यो पनि। मेरो सबै यो कोरियन ब्रान्डहरू हो, जति पनि आएको छ सबै कोरियन ब्रान्डको हो क्या। यो क्लिन्जिङ ओइल रहेछ। यो चाहिँ मैले गिभ अवे गर्नुपर्ने हो कि क्या हो। यो फेसियल मिस्ट रहेछ, यो सुदिङ क्रिम रहेछ। ओके,